नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विनोद सिजापती। उहाँ अर्थविद हुनुहुन्छ र उहाँको लामो एउटा अनुभव पनि छ। कृषि आयोजना सेवा केन्द्रमा पनि उहाँ लामो समय कार्यरत रहनुभयो। नेपाल सरकारको अर्थ मन्त्रालयको एउटा सल्लाहकारको भूमिका पनि उहाँले निर्वाह गर्नुभयो र युएनएचसीआरको वरिष्ठ एउटा पदीय हैसियतमा उहाँले रहेर लामो समय काम पनि गर्नुभयो। शिक्षा र अनुभव सबै हिसाबले उहाँ योग्य व्यक्ति पनि हुनुहुन्छ। पछिल्लो समयमा हामी कहाँ देशमा जुन खालको एउटा राजनीतिक अवस्था सिर्जना भयो, संविधान सभा मार्फत संविधान बन्यो, दुई दुई पटक संविधान सभाका चुनाव भए र त्यो संविधान बनेपछि कस्तो प्रकृतिको संविधान बन्यो भने तीन सरकारको कल्पना गर्यो, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। अनि त्यहाँ जनप्रतिनिधिहरूको लावालस्कर, उनीहरूलाई तलब सुविधा भत्ता दिने विषय पनि जोडियो र अलिकति फजुल खर्च बढ्ता बढ्न थाल्यो। फलत अब कसरी यो थेगिएला भन्ने प्रश्न पनि मानिसहरूले गर्न थालेको एज अ होलमा त्यस्तो अवस्था छ। र यसै पेरिफेरीमा डाक्टर युवराज खतिवडा नयाँ कम्युनिस्ट सरकारको अर्थमन्त्रीको रूपमा रहनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा दुई तिहाई बहुमत प्राप्त र कम्युनिस्टको स्पष्ट बहुमतको सरकार छ। कर आतङ्क बढोत्तरीमा छ र महँगीको मार नेपाली जन खेप्न बाध्य छन्। एउटा अर्थविद भएको हुनाले विनोद सिजापती अलि इन्डिपेन्डेन्ट स्वतन्त्र खालको उहाँको त्यो छवि पनि छ। यो वा त्यो पक्ष नलागिकन यो अहिलेको देशको आर्थिक अवस्था, कर आतङ्क, नेपाली जनलाई पर्न थालेको मर्का, यो विषयमा केन्द्रित रहेर कतिपय सूचनामूलक पनि हुनसक्छ, कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ। मैले प्रारम्भ कहाँबाट गरौँ भने तपाईँको एउटा अनुभव पनि छ, पढेलेखो मानिस, नेपाली समाजलाई बुझ्नुहुन्छ, एउटा अर्थविद। नेपाली जनलाई अहिले परेको मर्का के भने यत्रो ठुलो परिवर्तन भयो, संविधान सभा मार्फत संविधान बन्यो, देशमा तीन सरकार बने, स्थानीय सरकार, पाँच सरकार थियो, उहिले उहिले तीन सरकार सुनेको थियो, अहिले फेरि तीन सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ। यत्र तत्र सर्वत्र कर, अतिरिक्त कर, यता पनि कर उता पनि कर बढोत्तरीमा छ, महँगीको मार परेको छ। आय आर्जन, उद्योग धन्दा, व्यापार व्यवसाय खास त्यस्तो केही हिजोको भन्दा तुलनात्मक हिसाबले बढेको पनि छैन, बढ्ने सम्भावना पनि देखिँदैन। यसलाई कसरी हेर्ने होला? जवाब दिन्छन् नेताहरू। तपाईँबाट म के चाहन्छु भने ए बाबा, सङ्घीयतामा गइएको छ, तीन तीन सरकार चलाउनुपर्छ, जनप्रतिनिधिलाई पनि केही न केही त दिनै पर्यो नि, अन्यथा त भ्रष्टाचार गरेर फेरि आर्जन गर्छन् भन्ने विषय पनि छ। यो कसरी हेर्ने हो? यो विषयलाई कसरी हेरिनुपर्छ? एज म एउटा सामान्य नेपाली नागरिक, कानुन र पत्रकारिताको विद्यार्थीको हैसियतले मैले एउटा अर्थविदलाई सोधेको प्रश्न, कृपया।
ज्यादै ठुलो प्रश्न सोध्नुभयो, मेरो काँध त्यति ठुलो छैन जवाब दिनको लागि। तर के भने यो तीन सरकारको प्रावधान जुन छ यो वास्तविकता हो। यो वास्तविकतालाई आत्मसात गर्ने बाहेक हामीसँग अहिलेको लागि अल्टरनेट छैन। र यो 2017 साल के अरे यो लास्ट यो गएको वर्षमा एसिया फाउन्डेसनले एउटा स्टडी गरेको थियो नेपालीहरूको मुड। त्यो मुड अनुसार पनि विगतमा भन्दा अहिले चाहिँ नि हामी धेरै नै अप्टिमिस्ट छौँ, केही हुन्छ कि भन्ने आश गर्छौँ छौँ।
आशावादी छौँ।
यो अवस्थामा
त्यो रिसर्च ठिक हो,
अब रिसर्च त रिसर्चै हो, ठिक बेठिक भन्नलाई गाह्रो हुन्छ, हजुर वैज्ञानिकै छ।
तर कतिको वैज्ञानिक छ भन्ने कुरा।
अनि यो अवस्थामा एकैचोटि निराशा चाहिँ नि यो 6 महिनादेखि थपियो। किन थपियो भन्दा हामी जहिले पनि हुने बिरुवाको हरियो पात भन्छौँ, त्यो हरियो पातको खोजी गर्दाखेरि हरियो पात भेट्टाउनु चाहिँ मुस्किल मुस्किल हुन्छ। अब कर चाहिँ ठुलो इस्यु भएर निक्लेको छ। त्यो इस्यु हुनुको मुख्य कारण के भने एउटा घर सम्झ्यौँ न मुलुकलाई, घरमा घर सञ्चालन गर्नको निमित्त खर्च चाहिन्छ। अनि त्यो खर्च जुटाउने काम कसले गर्छन् भन्दा घरका सदस्यहरूले गर्छन्।
अब घरमुलीले त्यो खर्च कसरी गर्छ र के केमा गर्छ भनेर त्यो घरका सदस्यहरूले हेरिरहेको हुन्छन्। अनि उसले ठिक हिसाबले खर्च गर्यो, भोलिको दिनको लागि जोगो गर्यो भनेदेखि परिवार सदस्यले पनि कमाएको सबै लगेर बुझाउँछन्। होइन, उसले ठिक गरेन, उसले चाहिँ नि परिवार सदस्यहरूको सोचाइभन्दा अलिक बेग्लैतिर खर्च गर्यो अथवा उनीहरूको चाहनाभन्दा अन्ततिर खर्च भयो भने तिनीहरू सशङ्क हुन्छन्। अब मुलुकमा पनि नि हामी कर तिर्ने नेपालीहरू हौँ। 7 सालभन्दा अगाडिसम्म, यदि मलाई तपाईँले टाइम दिनुभयो भने, 7 सालसम्म अगाडिसम्म सरकार भन्नाले उसको काम सरकार रहनको लागि थियो, शान्ति सुरक्षा काम गर्ने, विद्रोह गर्न नदिने र त्यो रोक्नको लागि कर उठाउने, अनि त्यो करले चाहिँ नि शान्ति सुरक्षाको खर्च, करको खर्च छुट्याएर जे बाँकी हुन्छ त्यो चाहिँ श्री 3 को तिजोरीमा जम्मा हुन्थ्यो र त्यसबाट उसले श्री 5लाई पनि बुझाउँथ्यो, आफ्नो सन्तानलाई पनि राख्थ्यो र कति विदेश ब्याङ्कमा राख्थ्यो।
कृपया कृपया एकदम खुलेर भन्नुहोला।
त्यो हाम्रो प्रथा थियो। अनि तर त्यो प्रथालाई कन्टिन्युटी केले दियो भन्दाखेरि जग्गा चाहिँ नि हामी कहाँ स्वामित्व, जग्गाको स्वामित्व सधैँ सरकार प्रमुखको भयो। यो मुलुक चौबिसे बाइसे हुँदाखेरि पनि जे जुनसुकै राजा रजौटा हुँदा पनि जग्गा चाहिँ सरकारको भयो र जग्गाबाट उठेको राजस्वले सरकार सञ्चालन हुन्थ्यो अथवा उनीहरू बसाउँथे। अब 7 सालपछि, 7 सालको परिवर्तनपछि के हो भन्दा सरकारले उठाउने पैसाको ठुलो भाग चाहिँ नि जनताको निमित्त खर्च गर्ने प्रथा भयो। पहिला जनताबाट उठाउँथ्यो, सरकारले लिन्थ्यो, सरकारको लागि हुन्थ्यो। अब चाहिँ जनताबाट उठाएको खर्च जनताको लागि पनि भयो, भने मतलब सरकारले दिने सेवाहरूको लागि भयो। अब विगत केही वर्षदेखि हेर्ने हो भने सेवाग्राहीले सेवा लिने भनेको चाहिँ नि झन्डै झन्डै सरकारी अफिसमा, हुन त यहाँहरूलाई सबैले चिन्छन्, त्यसकारण यहाँहरूलाई बेग्लै होला, तर म जस्तो सर्वसाधारण नागरिकको निमित्त सरकारी अफिसमा जाने भनेको पुराना ठुला ठाला मालिकहरूको घरभित्र छिर्ने बराबर हुन्छ। त्यहाँ मैले शिर ठाडो पारेर कुनै सेवा पाउन्न र अघि करकै कुरा गर्दाखेरि कर तिर्न जाँदाखेरि पनि मैले उल्टो पैसा तिरेपछि मात्रै कर तिर्न पाउँछु। अब त्यो सेवाग्राहीले के पाउँछ भन्ने कुरा चाहिँ नि पहाड, मधेस, तराई, काठमाडौँ जताततै हेर्दा नाटक चाहिँ नि धेरै गर्छौँ, तर के भयो त सरकारले अहिलेसम्म मैले कुनै पनि सरकार देखाएको छैन जुन सरकारले सेवाग्राहीलाई के समस्या पर्यो र त्यसलाई कसरी सम्बोधन गर्ने भनेर दृष्टि दिएको होस्। यही मन्त्रीहरू, यही प्रधानमन्त्रीज्यू सबैजना एक दिन न एक दिन त हामी जस्तै हुनुहुन्थ्यो, तर त्यो सिंहदरबारभित्र छिर्दा साथै उहाँहरू फरक
शासकको रूपमा आफूलाई प्रस्तुत गर्नु।
आउनुभयो। अनि त्यहाँबाट यो अफ्रिकामा एउटा चलन छ, माछा कुहिँदाखेरि टाउकोदेखि कुहिन्छ भन्दो रहेछन्। हामी कहाँ पनि जो जो बाजे सो सो नाति भन्थ्यौँ नि, त्यस्तै उहाँहरूले सरकारले गरेको चिज जिल्लामा हुने, जिल्लाबाट चाहिँ नि पहिला पहिला पञ्चायतमा हुन्थ्यो, अब अहिले चाहिँ नि पालिकाहरूमा हुने भयो। किनभने उनीहरू त सरकार प्रमुख भनेको छ नि त, प्रोभिन्सको पनि सरकार, ग्रामीण क्षेत्रमा पनि सरकार, नगर क्षेत्रमा पनि सरकार, स्थानीय सरकारहरू भयो। अब त्यो स्थानीय सरकारको मान्छेले के गर्ने, कसो गर्ने भन्दाखेरि त केन्द्रीय सरकारले, फेडरल सरकारले जे गरेको छ त्यही गर्ने हो। अनि अब स्रोत र साधनको हिसाब गर्दा यो इलेक्सन अब्जर्भेसन कमिटीबाट एउटा स्टडी गरेका थियौँ हामीले। अनि त्यसमा चाहिँ नि अस्ति गएको 3टा चुनावको लागि 13,000 करोडभन्दा बढ्ता खर्च भएको छ। अनि त्यो पैसा कहाँबाट आयो? र साधारण नागरिकले नि यदि मसँग 10 लाख रुपियाँ छ, एउटा वडा अध्यक्षले सरदर 10 लाख जति खर्च गरेर रहेछन् चुनाव जित्ने वडा अध्यक्षले। अब त्यो मान्छेले 10 लाख खर्च गर्ने, उसले यदि आफ्नो गाउँ छिमेकको लागि भलो गर्नको लागि चाहेको भएदेखि त्यो 10 लाख चुनावको अघिल्लो दिनसम्म कुर्दैन थियो, उसले त खर्च गर्थ्यो। अब उसको त्यत्रो खर्च किन भयो त भन्दा म ओडाको प्रमुख हुन्छु, त्यसपछि मैले चाहिँ नि पाउने सुख सुविधाहरूको लागि अहिले इन्भेस्टमेन्ट गरे भयो।
भन्दा राजनीति नै।
सावा र ब्याज पछि उठाइहालिन्छ, त्यसको दोब्बर तेब्बर उठाइन्छ 5 वर्षभित्रमा भन्ने हिसाब किताब गरौँ।
हजुर हजुर, अस्ति एकजनाले लेख्नुभएको पढेको थिएँ, डोजर अध्यक्ष भन्न थाल्यो भनेर। अब त्यो वातावरण कहाँबाट सुरु भएको जस्तो लाग्छ नि मलाई, शिरबाट सुरु भएको, सिरानबाट सुरु भएको।
माथिबाटै बिग्रदै गएको छ, तलसम्म यही अवस्था छ।
हजुर हजुर,
अब यो समग्रमा नि त्यो देशमा फेरि यो जनचाहना भनेर भन्छ, स्थानीय जनप्रतिनिधि एकदम अधिकार सम्पन्न स्थानीय सरकार, अधिकार सम्पन्न प्रदेश सरकार, फेरि बिचमा त्यो जिल्ला समन्वय समिति भन्ने पनि छ, त्यो त्यति चर्चामा छैन तर छ फेरि। अनि सिंहदरबारको केन्द्र सरकार छ। त यो जनचाहना नै यसरी जाउँ, सङ्घीयतामा जाउँ, गणतन्त्रमा जाउँ, सकभर आत्मनिर्णयको अधिकार सहितको प्रदेशको पनि यहाँ कल्पना गरिएको छ। अनि आय आर्जन हाम्रो यो अवस्थामा छ जो रेमिटेन्सबाट हामी चल्छौँ भनेर भन्छ। हाम्रो उद्योग धन्दा आन्तरिक खास केही छैन, पेचकिला कस उद्योगहरू छन्, सबै बाहिरबाट आउँछन्, ठुला ठुला उद्योगपति हौँ भन्छन्, एकदम हेर्दाखेरि छन् पनि अलिअलि कर्मचारी अलिअलि राखेका पनि छन् मानिस, तर समग्रमा नेपाली जन मर्कामा छन्, विदेशमा काम गर्न बाध्य छन्। सिस्टम यस्तै ढङ्गले प्रवेश गरेको छ। के त यसको उपाय के बताइदिनुहोस् त? अब के गर्दा ठिक हुने, सरकारले के गर्नुपर्ने, नागरिकको भूमिका के रहनुपर्ने? आयातमुखी छ हाम्रो आन्तरिक उद्योग त खासै त्यस्तो छैन, उत्पादनशील क्षेत्रमा हाम्रो खास लगानी पनि हुँदैन, रेमिटेन्सबाट आएको पैसा पनि। यो 4-5 वटा विषयलाई मैले जोडेर प्रश्न उठान गरेँ, किनभने म अर्थशास्त्रको विद्यार्थी होइन, सामान्य पढिएको अलिअलि त्यो अर्थशास्त्र अलिअलि पढिन्थ्यो, त्यति मात्रै विषय हो। कृपया
एकपछि अर्को झन्झन गाह्रो क्वेसन सोध्नु पाएको छ, म जवाब कसरी दिउँ? मलाई के लाग्छ भने हामी कहाँ तिनवटा वर्ग बाँडौँ न एकचोटि, तपाईँ हामी नागरिक, राजनीतिक कर्मी र सरकारहरू। अब यो ट्रेडिसनल मार्क्सिस्ट हिसाबले भने कि हामीले समाजमा भएको वर्गलाई छुट्याउने हो भने त्यसरी हेरौँ भन्दाखेरि साधारण जनसाधारणलाई मर्कामा परेका छौँ, किन भन्दा हाम्रो लागि भोलि के हो भन्ने चाहिँ नि कतै पनि त्यो टनलको अर्को साइडमा उज्यालो भन्छ नि, त्यो देखिने अवस्था चाहिँ छैन। झुलुक्क देखिन्छ, हराउँछ। जस्तो यो सरकार बन्दा साथै झुलुक्क भ्रष्टाचार शून्य, त्यहाँबाट मन्त्रीज्यूहरू सबैले आफ्नो आफ्नो मन्त्रालयको 100 दिनको कार्य ऊ भन्दाखेरि ए के हुने भयो भन्ने मान्छेमा भावना थियो। अनि बिस्तारै गयो, त्यही खाल्टो, त्यही धुलो, त्यही समस्या, पहाडमा बस्यो त्यही पहिरो, त्यही के अरे पानीको समस्या, मधेसमा गयो बाढी पहिरो, त्यही समस्या। त्यो समस्याबाट मुक्ति चाहिँ नि हामीले पाएको छैनौँ र त्यो मुक्ति पाउने बाटो हुन्छ कि भनेर आशा गर्छौँ, त्यो आशामा बाँच्याौँ, तर त्यो भएको छैन। अब राजनीतिक कर्मीमा जाउँ, राजनीतिक कर्मीहरूले पनि हामीलाई यिनीहरूको आशा चाहिँ नि कुनै न कुनै दिन पुरा गर्नपट्टि लाग्छौँ भनेर नै उहाँहरू राजनीतिमा लागेका हुनुहोला। तर त्यो आशा र क्षमता बिचको दूरी चाहिँ नि ठुलो जति जति हुँदै जाँदो रहेछ त्यति त्यति राजनीतिक कर्मीहरूको ध्यान पनि के हुँदो रहेछ भने यिनीहरूलाई त झुक्याएर झुकिए, हिजो पनि झुक्किया थिए, अस्ति पनि झुक्किया थिए, आज पनि झुक्किया हुन्छ, यो झुक्किन्छन्। अनि त्यसकारण हुँदै नभए हुनै नसक्ने यो प्रतिज्ञाहरू गरिदिने, आश्वासनहरू दिने, मलाई दियो भने म गर्छु भन्ने। अनि हामी पनि पत्याउँछौँ, किनभने त्यसको लागि अर्को त उपाय छैन। अनि सरकारमा पुगिसकेपछि स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म त्यहाँ पुगिसकेपछि उहाँहरूले चाहिँ के सोच्नु हुँदो रहेछ जस्तो मलाई लाग्छ, म सरकारमा पुगेको छैन त्यसमा थाहा छैन, तर मेरो अनुमान चाहिँ के छ भने उहाँहरू के सोच्नुहुन्छ भने हामीले गर्ने हो, हामीले गर्दाखेरि आफूले के पाउँछौँ, किन भन्दाखेरि पहिला जनताले पाएर जनताबाट आएको चिजबाट हामी पालिने हौँ भन्ने सोच भावेदेखि फरक हुन्थ्यो। हाम्रो शासक वर्गमा चाहिँ नि कस्तो सोच हाबी भयो भने हामी त शासन गर्न पायौँ, 5 महिना होस् 6 महिना होस् के को न्यानो भन्छौँ नि, त्यो न्यानोमा हुन्जेलसम्म किन मोज नगर्ने? अनि त्यो मोज त गर्ने त कहाँबाट आउने हो भन्दाखेरि त तपाईँ हामीले तिरेको करबाट हो। अब हेर्नुहोस् न, अब के तथ्याङ्कपट्टि नजाऊँ, तैपनि के छ भन्दा सबैभन्दा बढ्ता कर भ्याटबाट र कस्टमबाट उठ्छ, सबभन्दा बढ्ता राजस्व।
कस्टमबाट उठ्ने भने तपाईँले लगाएको कोट, मैले लगाएको कोट, भ्याट भनेको तपाईँले कपाल काट्दाखेरि मैले कपाल काट्दा एक कप चिया खाँदाखेरि तिरे पैसाहरू हुन्। त्यो चाहिँ नि नेपालको अरबपतिले पनि तिर्छ, तपाईँ हामी जस्तो जनसाधारणले नै तिर्छ, त्यसमा कुनै छिन्न भिन्न छैन। अनि त्यहाँबाट भ्याट सरी कस्टम पनि त्यही हो। किन अघि यहाँले भन्नुभयो नि सबै चिजै हामीले इम्पोर्ट गरेका छौँ, आफ्नो उत्पादन त दिनका दिन सेलाउँदै गएको छ, हराउँदै गएको छ। अब यस्तो अवस्थामा पुगिसक्यौँ कि किन उत्पादन गर्ने भन्ने सोचमा पुगिसकेका छौँ। युवाहरू कुरा गर्यो, बलियो छ, म त अरब जाने हो भन्छ, बुद्धिमान छ, म चाहिँ युरोप अमेरिका अस्ट्रेलिया जाने हो भन्छ। मैले अहिलेसम्म मिडल क्लासको कुनै विद्यार्थी भेटेको छैन जसले चाहिँ नि म अमेरिका जान्छु अस्ट्रेलिया जान्छु नभनोस्, अथवा जुधारू अलि माधवी खालको विद्यार्थीलाई बाबु के गर्छौ भनेर सोध्यो नि म विदेश जान्छु भन्छ। बलवान ट्याक्सी ड्राइभरलाई सोध्नुहोस्, उसले के भन्छ भने दुई चार दिन यहाँ हल्लाउने यो ट्याक्सी, त्यसपछि त जाने हो नि हजुर भन्छ। अब यो किन भयो त भन्दा युवाहरूलाई हामीले यहाँ बसेर केही गर्न सक्छौँ र त्यसको प्रतिफलले हामीलाई पनि फाइदा हुन्छ, परिवारलाई पनि फाइदा हुन्छ, मुलुकलाई अल्टिमेटली फाइदा हुन्छ भन्ने सोच चाहिँ नि हाबी नभएर हो। त्यो सोच बनाउने काम चाहिँ राजनीतिज्ञको हो। राजनीतिज्ञले सबै यो अक्रस the board भन्छ नि, सबै राजनीतिज्ञहरूले भन्दाखेरि चाहिँ के भने हुन्छ भने पलायन भए युवाहरूलाई देशमा राख्ने भन्नुहुन्छ, अझ पनि भन्छन्, मौका परेला भन्छन् होइन।
त्यो चुनावको बेलामा भन्छन् निरन्तर। अरू अझै पनि
अब भन्दा भन्दा म चाहिँ राजनीतिक महर्षि पनि भन्छन्, राजनीतिक जोगी पनि भन्छन् होइन। तर त्यो राजनीतिक जोगीको जीवन स्तर तपाईँ हाम्रो सन्ततिले पाउन सक्छन् त कुनै दिन? उहाँहरूको त्यत्रो ठुलो जीवनस्तर त छैन अरूको दाँजोमा, तर हाम्रो दाँजोमा ती जोगीहरूको जीवन स्तरमा हाम्रा सन्तति पुग्न सक्छन्। हेर्नुहोस् न, अब फेरि यो सरकारको जवाफदेहिताको भनौँ न, स्थानीय सरकारलाई कर चाहियो, किन चाहियो भने चलाउनु पर्यो। मैले घरको कुरा गरेँ नि, सञ्चालन त गर्नु पर्यो, तर उहाँहरूले उठाएको करको केमा खर्च गर्नुभएको रहेछ त? टेलिफोन किन्न। मोबाइल टेलिफोन ठुलो चिज भएन यो संसारमा, तर उहाँलाई चाहिँ नि अलि गतिलो मोबाइल देखाउँदाखेरि मान्छे चाहिँ नि आकर्षित हुने मोबाइल चाहिँदो रहेछ। त्यसपछि मोटर चाहिँदो रहेछ, मोटर चाहिएपछि तेल चाहियो, तेल चाहिएपछि ड्राइभर चाहियो। पुरानो भएको मोटर नहुने रहेछ। कुनै पनि पालिकामा जानुभयो, कुनै पनि जिल्लामा जानुभयो, कुनै सरकारी अफिसमा जानुभयो भने कोही अगाडि निर्लज्ज भएर कहीँ पछाडि मोटरहरू लाइन राखेका हुन्छन्, पुराना मोडलका मोटर भए ती मोटरभन्दा पुराना मोटर काठमाडौँको सडकमा कुनै पनि ठाउँमा चलिरहेको हुन्छन्, तर सरकारी स्वामित्वमा हुँदा साथ ती मोटरहरू चल्दैनन्। नचले पनि हुन्थ्यो, कमसेकम कवाडीले त लान्थ्यो होला, सरकारलाई केही न केही राजस्व त आउँथ्यो होला। त्यसमा पनि हामी ध्यान दिन्नौँ, हामीलाई नयाँ चाहिन्छ। किन भन्दाखेरि नयाँ लेटेस्ट चिज के छ त्यो त चढेर हिँड्नु पर्यो नि। अँध्यारोले छोपेको मोटरभित्र दुईटा तिनवटा त्यो कुखुरा ओथारो जस्तो ओथारो बस्ने आवाज निकालेर, अथवा अस्पतालको बिरामीलाई बोक्ने साइरनको आवाज निकालेर उहाँहरू हिँड्दाखेरि सानो हुँदो रहेछ। अब स्थानीय सरकारले पनि त्यही खोज्नु भएन, स्थानीय सरकार प्रमुखले त्यही खोज्नु परेन। अनि भन्दाखेरि के भने हामी सबैजना यहाँले भन्नुकै कुरामा जोड्न खोजेँ मैले, आफ्नो क्षमता आफ्नो औकातभन्दा बाहिर बसिरहेछौँ र त्यो बसाइ सानो ठाउँबाट होइन ठुलो ठाउँबाट सुरु हुँदै तलसम्म पुगेको हो।
म अरू सामान्य मानिसभन्दा फरक हुँ भन्ने एउटा काहीँ न काहीँ दम्बले नै काम गरेको हुनसक्छ। अर्थात् फजुल खर्च बढोत्तरीमा छ, मानिस कर आतङ्कबाट त्रसित छन्। अर्थात् कुनै न कुनै ढङ्गले नेपाली जनमाथि शोषण बढोत्तरीमा छ, बढ्दै बढ्दै गएको छ। अब म यहाँको ध्यान नि जुन अवस्थामा नेपाल प्रवेश गरेको छ यसलाई अलिकति धान्न गाह्रो भयो भनेर अर्थमन्त्रीजी केही समय अघि वर्ल्ड ब्याङ्कमा हारगुहार गर्न जानुभयो।
4 गुणा बढी हामीलाई ऋण प्रवाह गर्नु पर्यो, किनभने देशमा सङ्घीयता छ, नयाँ खालको हामी सिस्टम अभ्यास गर्दैछौँ, यसलाई सफल बनाउन पनि ऋण थपिदिनु पर्यो भनेर उहाँले अनुरोध गर्नुभयो भन्ने आम सञ्चार माध्यममा आएको कुरा मैले पढेँ। यहाँले त्यो इलेक्सन अब्जर्भेसन कमिटीको एउटा रिपोर्ट 13,000 करोड भन्दा बढी खर्च भएको कुरा यहाँले गर्नुभयो, त्यो उठाउनका लागि पनि भने। अब हाम्रो देशको जुन सिस्टममा हामी प्रवेश गरेका छौँ, कर पनि बढ्ने भयो, आय आर्जन खास हाम्रो केही बढेको छैन, रोजगारीका अवसर पनि सिर्जना भएको छैन, उद्योग धन्दा पनि खास नयाँ थपिएका छैन, भएका बरु बन्द हुने क्रम छ, प्रतिस्पर्धा पनि हामी गर्न सक्ने छिमेकी देशसँग यसकारण असमर्थ छौँ। हामी कहाँ कच्चा पदार्थ त्यस्तो पाइने सम्भावना न्यून, बाहिरबाट ल्याउनुपर्छ। अब हामी फेरि एउटा गीत छ नि, रहौँला हामी नेपाली कहाँ नेपाल नै नरहे भन्ने एउटा गीत छ। अब यो बताइदिनुहोस् त, जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, हाम्रो उद्योग धन्दा पनि छैन, सारा मानिस अलिक ज्यान भएका यहाँले भन्नुभयो, ब्रेन ड्रेनको अवस्था छ, कोही युरोप अमेरिकातिर जान्छन्, कोही गल्फ कन्ट्रीतिर जान्छन्, राजनीति गर्ने केही मानिस मोज मस्तीमै छन्, सामान्य नागरिक त्यो बुझ्ने क्षमता पनि राख्दैनन् भन्ने अर्थ लाग्छ। 7-8 लाख मानिस राजनीतिमा गुजारा गर्दा रहेछन्, एउटा रिपोर्ट मैले पनि त्यसो हेरेको थिएँ। अरू सारा मानिस बिचरा कतिपय त बुझ्ने क्षमता पनि राख्दैन होला। के हुन्छ त यो अराजकताको जुन चरम रूपको भयावह तस्बिर तपाईँले अहिले विषय पनि उठान गर्नुभयो, यसको उपाय के हो?
उपाय चाहिँ नि हामी नै हो। दुईटा तिनवटा हिसाबले हामी जनताले पहिला स्थापित भइसकेको मूल्य मान्यतालाई, अब म पञ्चायत मन पराउने मान्छे थिइनँ, मन पराउने मान्छे पनि होइन, राजतन्त्रलाई मन पराउँदैन थिएँ, मन पराउने मान्छे पनि होइन, झन् अब जति बुढो हुँदै आयो त्यति त्यति मन पराउने कुरा पनि भएन। तर त्यो बेलामा पनि त कति चिजहरू स्थापित थिए, संस्थाहरू थिए, त्यो चिजले ठुलो रूप लिन्थ्यो। अहिले मलाई ठ्याक्कै उता थाहा भएन, एउटा सानो इन्सिडेन्ट बताउँछु। प्रधानमन्त्री मनमोहन अधिकारीज्यू, उहाँलाई म एकदम सम्मान गर्छु है। फेरि उहाँ चाहिँ नि न्युयोर्कमा जानुभएको थियो, अनि न्युयोर्कमा गएको बेलामा उहाँले बसेको दिनभन्दा अलि दिन बढीको पैसा लिनुभएछ र फिर्ता गर्नु भएन। त्यो नेपाली अखबारहरू सबैमा छापेको थियो, टेलिभिजनले दिएको थियो, सबै दिएको थियो। अब अहिले 70-80 करोड रुपियाँ खर्च गरेर औषधि जाने मान्छेहरूले न त्यो औषधिमा मैले यति पाथेँ, त्यसमा यति खर्च भयो, यति फिर्ता गर्छु भनेर गरे मैले अहिलेसम्म सुनेको छु। न त्यो राष्ट्र ब्याङ्क र सरकारले, सरकार प्रमुख भए, मन्त्री भए, नेता भए, त्यसकारण हामी मिलेर खाम भन्ने भयो त। किनभने मैले पनि ल्याएको छु, तपाईँले पनि लिनु भएको छ, मैले लिएको कुरा उठायौँ भने तपाईँले लिएको कुरा पनि उठ्छ, किन अर्काको त्यो के अरे ढाड कनाउने भनेर चुप लाग्न सक्छ। तर राष्ट्र ब्याङ्कले बोल्नुपर्छ यो पर्दैन। विदेशी विनिमय लिएर गएको मान्छेले खर्च गरेको पैसा के गर्यो भनेर राष्ट्र ब्याङ्कले सोच्नुपर्छ कि पर्दैन? सोध्दैनन्। त्यो हुनाको कारण के हो भन्दा त्यहाँ पनि अनियमितता छ, त्यहाँ पनि बोल्न सक्ने कि हिम्मत छैन कि आँट गर्न सक्दैनन्, जबकि उनीहरू त गर्नुपर्ने हो।
ठिक, एकदम सर्वत्र नै त्यस्तो छ। ठिकै विषय तपाईँले कृपया भन्नुहोस् अझै।
हजुर। अनि त्यो भएपछि अब हामी आयौँ, मैले अघि हामी दोषी छौँ भने नि, हामीले छाने प्रतिनिधिहरू हो उहाँहरू सबैजना, हामी चाहिँ नि मोहमा फस्यौँ, छान्यौँ, यो हुन्छ कि ऊ हुन्छ कि, आखिर सबै कानफट्टा नै निक्लिए, है कानफट्टामा पनि यो चाहिँ अलिकता गतिलो हुन्छ कि भनेर हामी आशामा पऱ्यौँ। तर हामी जनसाधारणले हामीले तिरेको पैसा हो यो तिमीले खर्च गरे, अथवा अघि तपाईँले वर्ल्ड ब्याङ्कको लोनको कुरा गर्नुभयो, झन्डै झन्डै लोन चाहिँ नि हाम्रो तिर्न पर्ने तिरो चाहिँ नि 30% भन्दा बढ्ता भइसक्यो जिडिपीको। त्यो आज नतिरे पनि भोलि त तिर्नुपर्छ, कसले तिर्ने, कहाँबाट आउने? सङ्घीयतामा मुलुक जा गयो। हेर्नुहोस् न, अहिले हामीले तिर्ने ट्याक्स चाहिँ नि कम्युनिस्ट चिनमा भन्दा हामीले बढी ट्याक्स तिर्छौँ। चाइनामा 20% पनि छैन जिडिपीको ट्याक्स दर, ट्याक्स चाहिँ नि कन्ट्रिब्युसन ट्याक्सको, हामी कहाँ 24% पुग्न लाग्छ। हामी यसरी तिरिरहेछौँ। हामी कहिले सोध्छौँ त मैले तिरे पैसा हो तिमीले पाएको चिज, त्यस कारण देखाऊ भनेर सोध्छौँ। एउटा महान नेताले 2 करोड रुपियाँ चाहिँ नि दिनुभयो जग्गा किन्नलाई। हामी कसैले, मैले अखबारमा पनि थिएन, कस्तो चित्त दुख्ने कुरा नि, यहाँ 22वटा संस्थाहरू छ सम्पत्ति शुद्धिकरणका, उहाँ चाहिँ नि पुरै, मैले कुनै व्यक्तिगत उ गर्न खोज्दा होइन, उहाँ चाहिँ नि पुरै सर्वहारा नेता, एक डेढ कट्ठा जग्गा चाहिँ नि श्रीमतीको नाममा पैतृक सम्पत्ति पाएको मान्छे, उहाँले 2-2 करोड रुपियाँ दिए भन्दाखेरि तपाईँ हामीले त्यसलाई किन इस्यु बनाउन सकेनौँ?
एकजनालाई भनेको होइन,
यो 2 रुपियाँ होइन, 1 रुपियाँ होइन, दया गरेर दिने चिज होइन नि। नेताले उसको पार्टीलाई दिए पैसा कहाँबाट आयो? अर्को महान नेताले विदेशीसँग चाहिँ नि मलाई पैसा देऊ भनेदेखि म सरकार परिवर्तन गर्छु भनेर पैसा मागेर निक्ल्यो। उहाँको बारेमा हामीले कहिले सोधपुछ गऱ्यौँ? भ्याट तपाईँ हामीले तिरेको भ्याट उठाउने मान्छेले सरकारलाई बुझाउनको लागि लिन्छ, त्यसले मिना पाउँछ। त्यसो बारेमा हामीले कहिले गऱ्यौँ? पत्रिकाहरूमा आउँछन्, तपाईँहरू जस्तो मिडियाको मान्छेहरूले उठाइदिनुहुन्छ एकचोटि दुईचोटि, त्यसपछि जनमानसले त्यसलाई चाहिँ नि हिजो पनि लुटे आज पनि लुटे, लुटे त खाउन् भने जस्तो गरेर बस्छन्। ती लुट्नेको छोराछोरी भोलि विदेशमा गएर पढ्छन्, ती लुट्नेसँगको स्रोत र साधनले गर्दा उनका छोराछोरी उनका सन्ततिहरू चाहिँ नि हाम्रा नेता प्रशासक र ठुल्ठुलो पोजिसनमा पुग्छन्। तिनले के सिक्या हुन्छन् त भन्दा घरमा जे गरेको छ त्यही सिक्या हुन्छन्। भनेपछि यो हामी त्यो साइकल भन्छौँ नि, त्यो चक्रव्यूहमा त फसी नै रहने भयौँ। अब त्यो बाटो फुस्किने उम्किने भनेको चाहिँ नि जबसम्म हामीले सरकारलाई, स्थानीय सरकारलाई मैले तिरेको ट्याक्स के गर्यो त, मैले तिरेको कर के भयो भनेर सोध्न सक्दैनौँ। र जबसम्म हामीले तिमीले गरेको यो सही हो, यो बेठीको भनेर त्यसलाई चाहिँ नि अगाडि बढाउन सक्दैनौँ तपाईँ हामीले, तबसम्म स्थिति परिवर्तन हुनेवाला छैन। अनार्कीमा मलाई विश्वास छैन, किनभने म अनार्किस्ट होइन। तर मलाई डर चाहिँ के छ भने त्यो स्थिति आयो भने त्यसलाई कसले सम्हाल्ने?
अराजकता उत्पन्न, अराजकतातर्फ मुलुक प्रवेश गर्यो भने सम्हालिएला कसरी भन्ने यहाँको चिन्ता। मैले एउटा सानो उदाहरण सहित यहाँसँग प्रस्तुत हुन चाहेँ। युगो चावेजको देश चरम आर्थिक विशृङ्खलता र त्यहाँका मानिस अहिले हाहाकार भागाभागको अवस्था छ। हाम्रो छिमेकी देश भारतमै पनि डलरको तुलनामा भारूको मूल्य असाध्यै समस्या आयो र नेपालको जुन खालको मुद्रा छ यो मुद्रा भारत भारू निर्भर छ भनेर भनिन्छ। म धेरै बुझ्दिनँ यस सवालमा। यो कतै हाम्रो पनि यो आर्थिक विशृङ्खलतातर्फ उन्मुख हुने, टाट पल्टने अवस्था अनि त्यो अराजकतातर्फ उन्मुख हुने अवस्था, यसै पनि मुलुकबाट 50 लाखभन्दा युवा जनशक्ति विदेशमा छन् अनि यो बाँकी रहेका पनि हाहाकार भएर कतातर्फ जाने भन्ने अवस्थातर्फ उन्मुख हुने त होइन यो सम्पूर्ण घटनाक्रम यसो हेर्दा।
यो डलरको भ्यालु घट्दाखेरि भारतलाई चाहिँ एकदमै बेनिफिट हुन्छ, एडभान्टेज छ। किनभने भ्यालु भनेको त आखिर नि यो कलमलाई यहाँको मैले स्विजरल्यान्डमा किनेँ, यो कलमलाई स्विजरल्यान्डको पैसा मैले कति किनेँ, यहाँ किन्दाखेरि कति फरक भन्ने हो। र आजको स्थितिमा हामी नेपालीहरू, अब हुन त यो धुलीखेलको बाटो बन्द भयो, नत्र चिनमा गएर नि सामान किनेर काठमाडौँ आउँछौँ, यहाँबाट पनि रक्सोरपारी गएर अथवा रुपेडिया, गोरखपुर भएन भने दिल्लीसम्म पुगेर पनि सामान किनेर ल्याउँछौँ, ब्याङ्ककमा गएर सामान किन्छौँ, लन्डनमा गएर सामान किन्छौँ, प्यारिसमा गएर सामान किन्छौँ र ती सामानहरू काठमाडौँको बजार भाउभन्दा सस्तो पर्छ। इन्डियामा गएर किन्ने मान्छेहरूको त धेरै नै फरक पर्छ। भनेको अर्थ के हो भने हाम्रो मूल्य घट्नु पर्नेको ठाउँमा बढिरहेछ। यो चाहिँ नि प्राकृतिक होइन, यो हामीले इन्डियन करेन्सीसँग जोडेको हुनाले भएको चिज हो।
र अघि भन्नुभयो नि यहाँले, हाम्रो क्रिया शक्ति, हामी डलर कमाउँछौँ, डलरमा एड लिन्छौँ, अनि त्यसको खर्च चाहिँ नि केमा गर्छौँ भन्दा नेपालीमा गर्छौँ। तर डलरको डलरमै गर्दाखेरि त उताको सामान हाम्रो सामानभन्दा सस्तो पर्ने भयो। अनि त्यो कारणले गर्दा हो हाम्रो यो व्यापारमा जुन विकृति आएको छ नि, त्यो विकृति भन्नुहोस् न कति भयो, 30-40 वर्ष हुन लागिसक्यो, 160 रुपियाँमा अड्किरहेछ। इन्डियाले कति प्रोग्रेस गर्यो, हामीले कहाँ छौँ? अनि त्यहाँबाट हामीलाई त्यो एउटा यो डच डिजिज भन्छन्, हल्यान्डमा चाहिँ नि तेल निक्ल्यो नर्थ सीको, तेल बेच्न थालेपछि इन्कम आयो, त्यहाँबाट डचहरूले काम गर्न छोड्यो भनेर हो। त्यस्तै हामीलाई पनि सजिलोसँग पैसा पाछौँ, तिनले कति दुःख भोगेका छन्, कति कष्ट भोगेका छन् भन्ने कुरालाई हामीले सम्झिँदैनौँ, परिवारले सम्झिँदैन। त्यो आएको पैसा 90% भन्दा बढ्ता चाहिँ नि हामी खर्च गर्छौँ केमा भन्दा खान पिन लाउन र केटाकेटीलाई पढाउनको लागि। सजिलोसँग आएको पैसा भयो। त्यो सजिलोसँग आएको पैसा बाउले कमाओस्, आमाले कमाओस्, जोसुकैले कमाओस्, छोरीबेटीले कमाओस्, त्यो पैसाले सामान किन्न पाइन्छ भनेदेखि सस्तोमै पाइन्छ भने मेहनत गरेर त्योभन्दा महँगो सामान किन निकाल्ने भन्दाखेरि हाम्रो करेन्सीको ओभर भ्यालुड छ। अहिले सुरुमा
त्यो यथार्थपरक भन्दा फरक छ कि त्यसो भए भारतले बोकिदिएको कारणले
हजुर भारतमा हामीले बोकाएको कारणले, भारतले बोक्या नभनौँ, किनभने व्यापार त उनीहरूलाई फाइदा भएको छ, हामीलाई त भएको छैन। हामी चामल अब भारतबाट किन्छौँ, कागती चिनबाट किन्छौँ, लुगा फाटो सबै उताबाट आउँछ। हामीले उत्पादन गर्ने भन्दा साधारणतः हाम्रो स्थितिमा झन्डै झन्डै हाम्रो कस्ट चाहिँ 20% जति बढी छ अरूको भन्दा, कम्पेरेटिभ एडभान्टेज हुन्छ। तर हामीले उत्पादन गर्न सक्ने चिज संसारमा नि इकोनोमिक्समा के भन्छ भनेदेखि व्यापार जहिले पनि सम्भव हुन्छ। तपाईँले उत्पादन गर्ने चिज र मैले उत्पादन गर्ने चिजमा तपाईँले कुनै न कुनै यस्तो चिज पाउनुहुन्छ जुन मेरोभन्दा महँगो हुन्छ, मैले कुनै न कुनै चिज यस्तो पाउँछु जुन चाहिँ नि तपाईँले उत्पादन गरेर भन्दा सस्तो हुन्छ। अनि त्यसले गर्दा व्यापार त हुन्छ हुन्छ, तर हामीले त्यतापट्टि त दृष्टि गरेनौँ। अब हामी चाहिँ नि के को सोखमा बसेका छौँ भने बिजुली बेच्छौँ, अनि त्यो बिजुलीबाट पैसा आउँछ, अनि त्यसपछि हामी समृद्ध सुख नेपाली, सुखी नेपाली, समृद्ध नेपाल भइहाल्छौँ भन्नेमा छौँ। तर पसिना बगाएर कमाउन पर्छ भन्ने भावना चाहिँ विदेशमा गएपछि मात्रै सोच्ने रहेछौँ, मुलुकमा गएपछि त अर्काले कमाइदिएको छ किन सोच्ने।
बडा इन्ट्रेस्टिङ कुरा यहाँले मलाई पनि अलिकति प्रश्न गर्न तपाईँको जवाफबाटै अलिक सजिलो हुन्छ कि कृषि प्रधान देश, हाम्रो कृषि क्षेत्र जुन बाँझोको रूपमा परिणत हुँदैछ, त्यो भूमिहरू बाँझोको रूपमा परिणत हुँदैछ, किनभने कि वृद्ध वृद्धा हुनुहुन्छ गाउँमा, कि बालबालिका छन्, दोस्रो कुरा त गाउँमा मानिस नै बस्न छोडेका छन्, अर्बान एरियातर्फ उनीहरूको आउने क्रम बढेको छ। अनि त्यो बाहिरबाट जुन रेमिटेन्स जसरी पैसा आउँछ, यहाँले भन्नु त्यो अनुत्पादक क्षेत्रमै लगानी हुन्छ, किनभने खाने पिउने राम्रो लुगा लाउने यसो सानो जस्ताका अथवा जे जस्तो हुन्छ घर सर बनाउने अनि मोज मस्ती ऐस आराम, सामान्य हिसाबले यहाँ बसेका मानिस त्यही गर्छन्। अब सम्पूर्ण हिसाबले हाम्रो राजनीतिक संयन्त्र यति गए गुज्रेको छ, त्यो चाहिँ आफूलाई शासकको रूपमा प्रस्तुत भइरहन्छ सधैँ। म चाहिँ अरूभन्दा एक्स्ट्रा भएँ, अब म अरूभन्दा फरक देखिनुपर्छ है भन्ने उसले जस्तो गाडी किन्छ अनि अलिकति ठाँटबाँट पुलिस सुलिस यसो टाइटुई बजाएर हिँड्छ, साइरनहरू बजाएर हिँड्छ, फुर्ती फार्ती अर्काले यसो ढोगोस् नमस्कार गरोस् यस्तो चाहन्छ। अब यहाँको जुन प्रशासनिक संयन्त्र छ, जस्तो यहाँले सम्पत्ति शुद्धिकरणको कुरा गर्नुभयो, अरू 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 नेपाल राष्ट्र ब्याङ्कको कुरा आउँछ अनि राजस्व उठान गर्ने संयन्त्रहरू कुरा आउँछ, त्यो नेताको दिनचर्या कसरी बेइमानी गरिरहेछ त्यो राजनीतिक व्यक्ति त प्रशासनिक अगुवाले भने त्यसको खोजबिन पनि हुँदैन। यो त अराजकताको चरम रूप गए गुज्रेको अवस्थामा देश प्रवेश गरेको छ। यसले कुनै पनि दिन एउटा अराजकता सिर्जना गर्छ र विशृङ्खलताको चरम रूप देखा पर्छ। हामी रुवान्डा अर्थात् त्यो यस्ता देशहरू, गल्फ कन्ट्रीहरू, कतिपय देशहरूमा त्यस्तो भएको पनि अहिलेकै घटनाक्रमले पनि त्यस्तो देखाइरहेको छ। कतै त्यतातर्फ जाँदैन, यो रोक्न सकिएन भने अनि यो प्राप्त भएको व्यवस्थामा गौरव गर्ने मानिसहरू अनि के होला यो, यसलाई कसरी हेरिनुपर्छ भन्ने मेरो आशय हो। जति विषय मैले उठान गरे पनि यो कसरी हेर्ने, के छ त उपाय भन्ने मेरो प्रश्न हो।
त्यही हो, मैले अघि यहाँलाई निवेदन गरेँ नि, पहिला त हामी जनताले जागरुक हुनु पर्यो। भोलि त त्यो काल आयो भनेर तर्सिनु पर्यो हामी जनता। केही न केही सिभिल सोसाइटी, हामी नागरिक सबैजना चाहिँ नि त्यसबारेमा चिन्तित हुनु पर्यो।
सिभिल सोसाइटी नै त्यो
दोस्रो कुरा राजनीतिज्ञ पनि चिन्तित हुनु पर्यो, किनभने प्रकृतिले के गर्छ भने नि
सिभिल सोसाइटी पार्टीका छन्, सिभिल सोसाइटी भने नि नागरिक भन्ने कता कता अब यो पनि दलगत स्वार्थभित्र लपेटिएको छ। राजनीतिक वृत्तका मानिसहरू सुध्रने सम्भावना किन छैन भने यो देशमा डेमोक्रेसी आएको झन्डै झन्डै 30 वर्ष भएछ, 7 सालदेखि
70 वर्ष
अनि अब सुध्रेको छाड छैन, अनि कसरी होला? लालुको पनि हामी यसो हेर्दैछौँ छिमेकी देशतिरै पनि कसरी सुध्रेला र भन्ने प्रश्न हो।
होइन, त्यही भन्न खोजेँ मैले। यो आत्मशुद्धि भन्छौँ नि एक किसिमले, उहाँहरूले अहिले नभए पनि भोलि नभए पनि कहिले न कहिले त सोच्नुहुन्छ होला नि उहाँको सन्ततिहरू यहाँ बस्नुपर्छ भनेर। कुनै पनि ठाउँमा गएर बस्या नेपाली नेपाली नै हुन्छ। राष्ट्रप्रेम भन्नुहोस्, संस्कृतिको प्रेम भन्नुहोस्, जेसुकै भन्नुहोस्। अहिले एउटा ठुलो किताब पनि निकालेर रहेछ यो अक्सफोर्डको प्रोफेसरहरूले, त्यसमा पनि के छ भने जहाँसुकै बसेका नेपालीहरू सानो सानो टापु, नेपाली टापु बनाएर बसेका हुन्छन्। त्यो नेपालीत्व चाहिँ जाँदैन रहेछ हाम्रो।
नेपाली हुन गौरव पनि गरेकै अवस्था छ
हजुर, भारतीय नेपालीहरू त नेपाली नै भइदिन्छन्, त्यसमा चाहिँ छुट्टिँदैन। दार्जिलिङमा बसेका नेपाली, त्यो तनहुँमा बसेका नेपाली, काठमाडौँमा बसेका नेपाली एक हुन्छन्। त्यतिले नपुगेर भुटानीहरू पनि थपे, ती पनि विदेशमा हामी एकै हुन्छौँ। ती बाहेकसँग हामी मिल्न सक्दैनौँ। मिलिहाल्यौँ भने भारतीय, बङ्गाली, पाकिस्तानीसँग मिल्ने हो, होइन भने मिल्दैन। र ती मुलुकहरूमा बस्ने कुनै पनि नेपालीले यो मेरो मुलुक हो भनेर हामीलाई धाक लाउनलाई त भन्छ, तर यहाँको पुर्खाको सम्पत्ति छ कि छैन भनेर हेरिरहेको हुन्छ। र त्यहाँ नाम कमाएका नेपालीले पनि, नाम कमाएका, धन कमाएकाहरूले पनि यहाँ दाजुभाइसँग मुद्दा हालेर आफ्नो जग्गा जमिन चाहिँ नि डिपोजिट गरेर हुन्छ। भन्न खोज्या मैले के भन्नुहुन्छ भने आखिर त्यो ओरिजिन, पुर्खाको थलो भन्ने चाहिँ महत्त्व हुँदो रहेछ। अब हाम्रो राजनीतिज्ञहरूले पनि उहाँ अहिले त मेरो छोरा अस्ट्रेलियामा छ, मेरो छोरा बेलायतमा छ, मेरो छोरा अमेरिकामा छ, छोरी अमेरिकामा छ, तिनीहरूले डाके त्यहाँ गएँ त्यहाँ बसेँ भनेर दङ्ग परेर भन्ने र यहाँबाट चोरेको हुन्डी तर्फबाट बुझौँ नि ले पनि भोलि त सोच्नुपर्छ एक छोराछोरीले त्यहाँबाट लगाइदिन्छन् भन्ने कुरा। बिरामी भयो ओरे भनेदेखि त्यहाँ औषधि उपचार गर्ने छोराछोरीको नि हैसियत धेरैको हुँदैन, तिनलाई हिँडे आउनुपर्ने हुन्छ। र दोस्रो कुरा, मर्ने बेलामा त मै जस्तै मान्छे पनि सकेसम्म पशुपति नै खोज्दो रहेछु होइन।
आफ्नै देशमा। एकदम
त्यसै उहाँहरूको पनि जाने ठाउँ छैन, जति तपाईँको मेरो जाने ठाउँ छैन त्यति उहाँहरूको पनि छैन। एक पुस्ता जालान्, दुई पुस्ता जालान्, तेस्रो पुस्ता फर्केर आउँछन्। त्यो सोच्ने हो भने, उहाँहरूले त्यति मात्रै सोच्नु हो भने, आफ्नै सन्ततिको स्वार्थको लागि मात्रै सोच्नुभयो भने पनि अहिले जे जे गर्नुभएको छ त्योबाट चाहिँ नि हत्किनुहुन्छ होला। हेर्नुहोस् न, हाम्रो अहिले त मुलुक पुरै साम्यवादी नेताहरूको, उहाँहरू साम्यवादी हो, अब के अरे कम्युनिस्ट हो कि कम्युनिस्ट हो त्यो बेग्लै छोडिदिउँ, तर उहाँहरूको हातमा छ। अस्ति खुब राम्रो तस्बिर देखाएको थिएँ कि हल्यान्डको प्रधानमन्त्री चाहिँ साइकल दौडिरह है, हाम्रो एउटा मन्त्रीज्यूलाई चाहिँ नि छातामा पर राष्ट्रपति चाहिँ नि आफू छाता ओढेर हिँडिरहेछ अर्का मुलुकको राष्ट्रपति, हाम्रो मन्त्रीज्यूलाई चाहिँ नि छाता ओढाएर यहाँ फुर्ती लाएर हिँडिरहनु भएको छ है। सानो कुरा मिटिङहरूमा एकदम क्रान्तिकारी नेताहरूले कागत नबोक्ने र आफ्नो चालकलाई अथवा सेक्रेटरीलाई बोकाएर त्यो मिटिङमा चाहिँ नि बसिसकेपछि, स्थान ग्रहण गरिसकेपछि, डायसमा बसिसकेपछि अनि त्यो बोकाएर ल्याउने गरेको मैले देखाएको छु। हाम्रो संस्कार चाहिँ नि त्यो छ।
सामन्ती संस्कार हो कि काहीँ न काहीँ म ठुलो मान्छे भएँ, म अरू चाहिँ मेरा सबै सेवक हुन् भन्ने एउटा दृष्टिकोण, त्यो सुधार। त यहाँले अप्टिमिस्टिक जवाब पनि दिनुभयो।
सुध्रला क्रमशः हुँदै हुँदै जाला, त्यो ठिकै पनि हो। एउटा आम दर्शक हेरि पनि रहनु भएको छ, लाखौँ दर्शकहरू छन, केही त्यस्तो पाइन्छ तपाईँको दृष्टिकोणमा त्यो सुध्रने सम्भावना राजनीति? किनभने फेरि पनि राजनीति नै हो नि मियो त, अनि त्यो सँगसँगै त्यसका हेल्पिङ ह्यान्ड प्रशासन छ, सुरक्षा संयन्त्र छ, अनि यी विभिन्न सङ्घ संस्थाहरू छन्, प्रोफेसनल अर्गनाइजेसनहरू छन्, जो हामीका त सबै पार्टीका पार्टी छन्, हुलका हुल सबै पार्टी, बुद्धिजीवी पनि पार्टीका, अरू पनि पार्टीका, जनता पनि गाउँमै पनि त्यस्तै देखिन्छ। त्यो सुध्रने कतै छनक देखिन्छ अहिलेसम्मको यसो तस्बिर हेर्दा?
म दुईटा मन्त्रीज्यूहरू नाम नभन्नु, दुईटा मन्त्रीज्यूहरू मैले राम्रैसँग चिन्या के भने उहाँहरूले लेख्या पढ्या बोल्याहरू चाहिँ नि यिनले भोलि मुलुक सम्हाल्छन् भनेर मलाई खुब आशा भएका दुईजनालाई हेरेँ।
कृपा
एउटाले चाहिँ नि रात बिहान काम गर्यो र अलिक करप मन्त्रालयमा उसले खुब नाम कमायो। त्यो मान्छे मन्त्री हुँदाखेरि मैले अब यो पनि सडिन गयो भन्ठानेको थिएँ, उसले नाम कमायो। अर्को मन्त्रीज्यू ऊ जत्तिकै प्रखर, त्यस्तै पर्सनालिटी पनि त्यस्तै, सबै चिज मिल्ने, उमेरदेखि सबै चिज मिल्ने। उहाँले झड्याङ्ग पैसा बाँडिदिनु भयो, मलाई साह्रै चित्त दुख्यो। अब त अहिले हवाईजहाजै उडाइदिनु लाग्नु भएछ। तपाईँ यो सगरमाथा टेलिभिजनमा हुनुहुन्छ, यहाँ केही गल्ती भयो भने तपाईँको अध्यक्षतामा त्यो गल्तीको इन्भेस्टिगेसन गर्न म लगाउँछु, म चाहिँ नि यो यसको सेयर होल्डर हुँ अथवा के हुँ भनेदेखि मेरो र तपाईँको साँठगाँठ देख्यो कि देखेन? मैले चाहिँ के सोचेको थिएँ भने उहाँ जस्तो प्रखर मान्छेले त एउटा जजलाई लगाउनुहुन्छ होला, इज्जत भएको रेस्पेक्ट कमाउने न्यायाधीशलाई लाउनुहुन्छ होला, ल यो के भयो तपाईँले 3 महिनामा अध्ययन गरेर देखाइदिनुहोस् भनेर। अनि त्यो कारणले चाहिँ के हो भने यो राजनीतिक वृत्तमा पनि यो ब्यालेन्सको हाम्रो तराजु चाहिँ नि तलमाथि गरे त अवस्था छ, तर गिलासलाई रित्तो गिलास भन्नुभन्दा भोलि यही जमात, यही युवा पिँढी, भाइ जेनेरेसन भनौँ न एक किसिमले, उहाँहरूले चाहिँ नि जुन हामीले रियलाइज गरेनौँ, जसलाई सम्बोधन गर्न हामी अग्रसर भएनौँ, त्यो चिज आफ्नो अग्रजले गरेका मिस्टेकहरू त देख्नुभयो नि। योभन्दा अगाडिका जेनेरेसन थिए, हेर्नुहोस् त, सुवर्ण शमशेर प्रधान के अरे अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ नि मेरो आफ्नो खल्तीको पैसा चाहिँ मैले हिनामिना गर्न पाउँछु, मुलुकको एक पैसा नि हिनामिना गर्न पाउन्न भन्नुहुन्थ्यो अरे, होइन? त्यस कारण अहिलेसम्म पनि सुवर्ण शमशेरको नाम लिन्छन् अर्थमन्त्रीमा। हुन त अरू अर्थमन्त्रीले इन्टरनेसनल अवार्डहरू पाउनुभयो र उहाँभन्दा धेरै शिक्षा
सुवर्ण शमशेर वास्तवमा प्रतिष्ठाका साथ उहाँ असल पनि मान्छे, ठिकै हो
होइन, उहाँ लान्छना लगाउने मान्छे देखेन नि, होइन?
देखिए।
भनेपछि त नभएर त लान्छना नलाग्यो होला नि। हामी त सकेसम्म हिलोको ट्वाक मात्रै भए पनि बोकेर छ्याप्छौँ नि, उहाँलाई देखेन। उहाँले अर्थमन्त्री भए बेलामा यो एडभान्टेज उठाउनु भयो भने थाहा भएन, उहाँको व्यापार थियो, उहाँको व्यापार प्रमोसनको लागि यो काम गर्नुभयो भने पनि देखेन। भन्दाखेरि त्यस्तै व्यक्ति कोही न कोही त्यो पहिला जेनेरेसनमा थियो, काङ्ग्रेसी नेताहरूले त्यसलाई चाहिँ नि अनुकरण गर्न चाहनु भएन अथवा भकिनु भयो अथवा गरे पनि हामीले देख्न पाइनौँ, प्रमाण भएन, अब भएन के गर्ने होइन। तर अहिले नयाँमा पनि अहिले मैले दुईजनाको भनेँ नि, एकजनाले चाहिँ नि मेहनत गर्यो, नाम कमायो, नेपालमा मात्र होइन विदेशमा पनि नाम कमाएको छ उसले। अर्कोले चाहिँ नि सुरुमै गल्ती गर्नुभयो, अब करेक्सन गर्नु होला। त्यो जेनेरेसन अब मभन्दा तपाईँ चाहिँ नि 15-20 वर्ष कान्छो हुनुहुन्छ होला, तर त्यति नै त हो नि, त्योभन्दा त धेरै फरक पर्दैन। अब हामी त बित्छौँ, उहाँहरू त उदाउने तारा हुनुहुन्छ नि, त्यस कारण त्यो जेनेरेसनले चाहिँ नि बुझ्छ होला जस्तो लाग्छ। अघि भेनेजुएलाको एकदम राम्रो इक्जाम्पल दिनुभयो नि, हावेजले चुनाव जितेको, एकदम एब्सोल्युट मेजोरिटी ल्याएर जितेको। भेनेजुएला भनेको चाहिँ नि दक्षिण अमेरिकाको सबभन्दा धनी राष्ट्र भएको मुलुक। त्यहाँ के भयो भन्दा तेल प्रशस्त छ, मान्छेले काम गर्नु परेन, सरकारले तेलको राजस्वले सबैलाई खान दियो, सबैलाई लाउन दियो, सबैलाई सोख गर्न दियो, होइन? त्यही कारणले हावेज साहब चाहिँ नि झन् पपुलर हुनुभयो, अहिलेको राष्ट्रपति पनि त्यही कारण आउनुभयो। तर पछि चाहिँ त थाहा भयो नि उनीहरूलाई पनि उत्पादन त अरू चाहिँदो रहेछ। अघि तपाईँले भन्नुभयो नि हाम्रो इन्डस्ट्रीलाई पेच कस्या भनेर, एउटा हालसालै नेपाली छोरीले लेख्नु भएको छ, शाक्य, डाक्टर शाक्य, उहाँ चाहिँ दिल्लीमा पढाउनुहुन्छ। उहाँले डेथ अफ इन्डस्ट्री, यो इन्डस्ट्री इन नेपाल भनेर गार्मेन्ट इन्डस्ट्रीको बारेमा झन्डै झन्डै 25-26 वर्ष रिसर्च गरेर एउटा पुस्तक निकाल्नु भएको छ। अनि त्यसले हामीलाई छर्लङ्ग पारिदिन्छ किन हामी यो स्थितिमा छौँ भनेर। गार्मेन्ट इन्डस्ट्री कहाँ पुग्यो, गार्मेन्ट इन्डस्ट्रीले कति कन्ट्रिब्युसन गरिसक्यो, तर नेतृत्वमा बसेका मान्छेहरूको लागि गार्मेन्ट इन्डस्ट्री इन्डियनले चलाएको, इन्डियन लेबरर, इन्डियन ऊ, इन्डियन ऊ भन्ने भयो, नेपाली लेबरर छन् भन्ने कुरा पनि रियलाइजेसन पनि भएन। त्यस्तै हामी कहाँ नि अहिले एकजना प्रबुद्ध व्यक्ति पहिला अर्थ सचिव भइसक्या, उहाँले के भन्नुभयो भनेदेखि स्टालिनको पालाको उद्योगहरू भएर हामीले बेच्यौँ भन्नुभयो। ए बाबा, त्यो भनाइमा स्टालिनको पालाको उद्योगलाई के अरे उहाँको जेनेरेसनको उद्योग बनाउन त सकिन्थ्यो होला नि, बेच्नु पर्थ्यो। हरिसिद्धिमा 400-500 रोपनी जग्गा बेचेर त्यो उद्योग चाहिँ नि फलिफापै नहुने थियो अरे। सरकारले, प्राइभेट सेक्टरले त्यो उद्योगलाई रिप्लेस गर्ने अर्को उद्योग त बनाउन सक्छ, टेक्नोलोजी त चेन्ज भइरहेछ, अर्को टेक्नोलोजी त ल्याउन सक्छ नि। हस्पिटलमा सक्ने होइन भने उद्योगमा किन नसक्ने त? तर त्यो बेच्नु चाहिँ ठिक थियो भनेर हामी फुर्ती लाउँछौँ। अर्थमन्त्रीले, सबभन्दा ठुलो अर्थमन्त्रीले भन्ने कुरा के, मेरो पालामा राजस्व बढ्यो। अहिलेसम्म एउटा अर्थमन्त्री देख्नु भएको छ भण्डारीज्यू, जसले मेरो पालीमा चाहिँ नि सेवाग्राहीलाई सेवा बढाइदिएँ भनेर भने होस्।
दिने कुरा छैन, उही लिने, जसरी पनि लिने मात्रै। म ठिक कार्यक्रमको अन्त्यमा आएँ। एउटा विषय चाहिँ मलाई सोध्नु मन लाग्यो, अलिकति यो अलि राजनीतिसँग सम्बन्धित छ। यो जुन जेनेरेसन हामी कहाँ छ नि, एउटा तिनवटा लेयर भन्छ। एउटा परिवर्तनका लागि नेतृत्व गरेको पुस्ता, जसमा बीपी कोइरालाहरू पनि पर्नुहुन्थ्यो, अनि गणेशमानजी, किसुनजी, शेरबहादुर देउवा सेकेन्ड उसमा परे, अनि हुँदा हुँदा त्यसकै स्कुलिङको थर्ड फोर्थ लेयर जो युवा जनशक्ति, युवा नेताहरू भनेर भनिन्छ। पहिलो त कमसेकम जेल पनि बसेको, राजनीति अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि नजिकबाट बुझेको, अलिकति त्याग समर्पणको पनि भावना भएका, त्यसमा मनमोहन अधिकारीजीहरू यी सबै पर्छन्। तिनमा त कमसेकम अलिअलि लज्जाबोध गर्दै अलिकति म्यानेज गर्ने प्रयत्न गर्थे। अब यो थर्ड फोर्थ जुन खालको लेयर छ, यो त यति गए गुज्रेको छ, जो राजनीतिलाई एउटा आर्जनको स्रोतको रूपमा बनाइरहेको छ र केही विकल्प नपाएर राजनीतिमा प्रवेश गरेको छ। स्कुलिङ पनि तिनैबाट हुर्केका छन्। यिनले त्यो नेतृत्वलाई क्रस गरेर थप सुधार गर्ने त सम्भावना छन्। त्यसैले मुलुक गयो है, बर्बाद भयो अब भनेर त्यो निराशाजनक टिप्पणी पनि गर्छ। यसलाई के भन्ने है इन सर्टमा है, कृपया म समय एकदम
हजुर, यो के भनेदेखि नि हाम्रो बुझाइ पनि, मैले यहाँलाई गलत भने होइन, बुझाइमा नि फरक पर्यो। त्यो जेनेरेसन सुवर्ण शमशेर बीपीको मनमोहनज्यूको जेनेरेसन चाहिँ नि हिन्दुस्तानमा आफूले सेक्रिफाइस गरेर चाहिँ नि मुलुकको लागि जनभावना बढाउँ, विदेशीलाई निकालौँ भन्ने जेनेरेसन पर्यो। उहाँहरूलाई चाहिँ नि मैले के सेक्रिफाइस गर्न सक्छु, मैले मुलुकलाई के दिन सक्छु भन्ने थियो। दोस्रो जेनेरेसन उहाँहरूकै छत्रछायामा हुर्किए, तर दुईटाको बिचमा सङ्गत भएन, उनीहरूले ट्रेनिङ पनि पाएनन्, एकैचोटि शासन पाए होइन। त्यो जेनेरेसन, पहिलो जेनेरेसनको कृष्णप्रसाद भट्टराई, मनमोहनज्यू र गिरिजाप्रसाद कोइराला थिए। सबभन्दा बढ्ता गिरिजाप्रसाद कोइरालाले शासन गर्नुभयो। गिरिजाप्रसाद कोइरालाले भाँड भैलो जति सक्नुहुने गर्नुभयो है।
सबै सिद्ध्याउनु।
र त्यो चाहिँ नि किन गर्नुभयो भन्ने कुरा अब अहिले उहाँ आफैले भनेको किताबहरूबाट पनि प्रश्न हुन्छ, दुर्गा सुवेदीको किताबबाट झनै प्रश्न हुन्छ। त्यस कारणले अब त्यसपछिका जसले सेक्रिफाइस गरे, आफ्नो युवाकाल चाहिँ नि कात्रो टाउकोमा बेरिए भनेर हिँडे, मान्छे मारेर हिँडे, तिनीहरूले चाहिँ नि सिक्न पाएनन्। त्यो पहिलो जेनेरेसनसँग काम गरेर सिक्न पाएनन्।
तर यो तेस्रो जेनेरेसन जसलाई तपाईँले भन्नुहुन्छ, यिनले चाहिँ सिक्न पाछन्, अग्रजले गरेका गल्तीहरू देख्न पाछन्। यिनलाई केही नभए पनि एउटा भावना छ, मलाई यो मुलुकको मान्छेहरूले सज्जन भनोस्, मलाई यो मुलुकको मान्छेले यसले केही गर्छ भनेर भनोस् भन्ने त्यो भावना चाहिँ नि मैले अक्रस the board फेरि माओवादी, अब कम्युनिस्टहरू, काङ्ग्रेसहरू र राप्रपावालाहरूसम्म त्यो जेनेरेसनको नयाँ जेनेरेसन मान्छेलाई म छु है भन्ने मेरो पहिचान इस्टाब्लिस गर्ने छ। त्यस कारण तिनले चाहिँ के गर्छन् कि भन्ने म चाहिँ आशावादी छु।
आश गरौँ। हस्, कार्यक्रममा आइदिनु हार्दिक धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद, मलाई बोलाउनु भयो, अवसर दिनुभयो, यत्रो श्रोताहरू अगाडि केही बोल्न पाएँ, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद सिजापती, अर्थविद। पछिल्लो देखिएको देशको आर्थिक अवस्था र विविध विषयलाई उठान गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।